अस्ति 2-3 दिन अगाडिसम्म धनी अहिले सफाएर।
हाम्रो पाइप चाहिँ कहाँ छ?
के हालिदिनु यसलाई
पाइप चाहिँ कहाँ छ?
भाइ।
नाल हालेको निकालेको क्या यो नाल। पकुवाको। हेलो दर्शक नमस्ते, म तपाईँहरूलाई आज हामी पकुवा खोला जाँदैछौँ। पकुवा खोलाको मुहान एरिया। यो चाहिँ यसो च्यानलाई अब के बनाएको पनि खास चाहिँ है,
यो बाँसवाला अर्को देखिन्छ, यो पछि सुत्ने सानो भनेको के हो?
के भन्छ यो चाहिँ च्यान। हामी पकुवा जाँदैछौँ, पकुवाको मुहान। के भवन बनाउन आँटेछ यहाँनिर?
खोला खोला राम्रो थियो होइन।
खोला खोला। हाम्रो चाहिँ पकुवा खोला हो। पकुवा खोला जाँदैछौँ हामी चाहिँ।
स्विमिङ गर्ने केटाहरू आइरहेको छन्।
पकुवा खोला चाहिँ मुहान एरिया जाँदैछौँ। मुहानमा हाम्रो पानीमा समस्याको हुनाले यो आफै उम्रेको पो तिनीहरू सिसो यस्तो छ हेर्नुहोस्। पकुवाको भिर।
High press 2 inch high press नहीं।
मेरो माया 99, तिम्रो माया 100। पकुवा मुहान जाँदैछौँ। हाम्रो पाइप त्यो पारी भित्तामा देखिरहेछ,
क्या क्या हो गया ये ब्याग में जुत्ता खाया?
झरेछ।
नहीं नुहाएगा, गन्ध ज्यादा आएगा तो जुत्ता खाएगा ना।
पहिला क्या विनोद गुरु म को को पो यो खोल्लै खोल्ला खोल्ला विष्णु बाबु मन्दिर गएको गएर झरेको। यो खोला खोला भन्दा कति छिटो पुग्छ नि भन्ज्याङ त। म त्यहीँ त देख्न सक्नुहुन्छ होला है। हाम्रो पुरा पकुवा खोलाको पानी चाहिँ यस्तो छ, यत्रो छ। बर्खा टाइममा डाँडा पख छ तिमीले भेट
तलतिर
गडेलाको बच्चा अरे।
ज्वरो पानी मिलेको होला कि।
हामी चाहिँ पकुवाको ट्याङ्की आइसक्यौँ। आया हो, पकुवाको यही ट्याङ्की पकुवाको। पानी अहिले व्यवस्था डह्रो छ, पानीको पानी डह्रो आइरहेको छ बर्खा टाइम। एउटा अम्बक रहेछ, त्यो मेरै लागि हो अम्बक है। पकुवा खानेपानी व्यवस्था यसरी गरिएको छ। आहा, हाम्रो बाजेहरू पनि रहेछन् हौ, बाजेहरू फेरि छन् यहाँ, देख्न सक्नुहुन्छ है। पकुवा खोलाको पाइप यसरी पन्चाइँदैछ। हामी चाहिँ माथि पनि मुहान छ र
पानी मेन त माथिदेखि आउने हो नि त, बगेर आउने। माथि सफा गर्नु भएको के भएको अस्ति 2-3 दिन अगाडिसम्म धनी आउँछ, अहिले सफा आएन।
हाम्रो पाइप चाहिँ कहाँ छ?
के हालिदिनु यसलाई
पाइप चाहिँ कहाँ छ?
पाइप
नाल हालेको निकालेको क्या यो नाल
पाइपहरू त सबै परेर राख्नुपर्छ।
तल।
सानो सानो पाइपहरू भन्नुभएको होइन, कालोवाला कि सबै ट्याङ्कीभित्रै राख्नुपर्छ, यति पाइप राखिरहेको छ।
आज खासै कता के भयो कि थाहै भएन कि के गर्नुपर्ने हो। भोलि त भ्याउनुहुन्छ होला नि बाबा?
म भनिदिन्छु नि, आज भन्नु भोलि आयो।
भोलि चाहिँ अब म कन्ट्याक्ट गर्छु, के गर्ने भोलि गर्नुपर्छ। अब आज खोइ कता जाउँ माथि मुहान चाहिँ जाउँ न, हेरौँ कस्तो छ।